Hello everyone, welcome back to our channel. Nepal online स्कुलमा तपाईहरुलाई स्वागत छ। सधैँ जस्तो आज पनि हामी तपाईहरुको लागि भनेर ग्रेड 12 को म्यानेजमेन्ट फ्याकल्टीको बिजनेस म्याथमेटिक्सको ट्युटोरियल भिडियो लिएर आएका छौँ। हाम्रो प्लस 2 को एक्जामिनेसन चाहिँ अब नजिक नजिक नै आइसकेको छ है लगभग। भनेपछि तपाईहरुको तयारी पनि त्यही अनुसारको हुनुपर्छ। लगभग 1-1.5 महिना जति चाहिँ बाँकी छ होला एक्जाम आउनको लागि। त्यसको लागि तपाईहरुले चाहिँ अब राम्रोसँग प्रिपेयर हुनु पर्यो है। प्रिपेयर हुँदाखेरि केही प्रब्लम आयो भने चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गरेर तपाईहरुले आफ्नो प्रब्लम चाहिँ दिनुभयो भने हामी त्यसको सोलुसन चाहिँ तपाईहरुलाई दिन सक्छौँ है। हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9849595895 छ है। तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि आफ्नो प्रब्लम टिपाउन सक्नुहुन्छ। यति भन्दै म चाहिँ आजको कन्टेन्टतिर जान चाहेँ है। हाम्रो आज चाहिँ हामीले एउटा नयाँ टपिक पढ्छौँ। यो टपिक चाहिँ प्रोभाब्ली गाह्रोमै गनिन्छ, प्रोभाब्ली नभनौँ गाह्रो नै हुन्छ है। जे होस् बाहिरतिर भन्दाखेरि चाहिँ गाह्रो हुन्छ, हामी गरिसकेपछि हेरौँ न कतिको गाह्रो सजिलो के रहेछ। अलिकति गर्ने बित्तिकै त सजिलो हुन्छ क्या, कन्सेप्ट बुझ्यो भने चाहिँ एकदम सजिलो हुन्छ है। त्यो भएर कन्सेप्ट बुझ्ने प्रयास गर्नुहोस्। सुरु गरौँ है त। हाम्रो टपिक छ आज फङ्सन लिमिट्स एन्ड कन्टिन्युटी भन्ने छ। कन्टिन्युटी है। अब यो टपिक चाहिँ तपाईहरुलाई एकदम नयाँ नै छ जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा तपाईहरुले म्यानेजमेन्ट पढ्नु भएको हो र यदि तपाईहरुले 11मा बेसिक म्याथमेटिक्स पढ्नु भएको छैन भने यो चाहिँ पुरै नयाँ टपिक हो है तपाईहरुको लागि। यदि तपाईहरुले 11मा बेसिक म्याथमेटिक्स पढ्नु भएको हो भने चाहिँ 11मा तपाईले यो पढिसकेको हुनुपर्छ। तर यदि तपाईले यो चाहिँ business mathematics first time plus 2मा first time mathematics पढ्दै हुनुहुन्छ भने चाहिँ यो एकदम नयाँ टपिक हो। नयाँ सिलेबसमा चाहिँ ग्रेड 10मा पनि यो लिमिट एन्ड कन्टिन्युटी भन्ने राखेको छ। तर तपाईहरुले चाहिँ यो अहिले जो 12मा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो नयाँ टपिक भए हुनुपर्छ पक्कै पनि। त्यही भएर यसको लागि चाहिँ अलिकति प्रायर फोकस गरेर पढ्नु है। जस्तै पहिला इन्ट्रोडक्सन दिनु पर्दाखेरि कन्स्ट्यान्ट र भेरिएबल भन्ने थाहा छ नि है तपाईहरुलाई। कन्स्ट्यान्ट र भेरिएबल कुनै पनि एउटा इक्वेसन हुन्छ, अल्जेब्रिक इक्वेसन, जस्तै ए होइन एएक्स स्क्वायर नभनौँ, जस्तै ल 6x छ अरे, 6x छ भने यो जे चिजको चाहिँ भ्यालु हामीलाई डिफाइन्ड छैन नि, अथवा यसको भ्यालु जे पनि हुनसक्छ क्या, यो अनडिफाइन्ड भ्यालु छ नि यसको, यो भनेको चाहिँ भेरिएबल हुन्छ। त्यसै गरी यो अगाडिको पार्ट जुनको चाहिँ भ्यालु एकदम डिफाइन्ड छ, हामीलाई थाहा छ यसको भ्यालु ठ्याक्कै 6 नै हो, 6 भनेपछि त्यो 7 नै होइन, 8 पनि होइन, 9 पनि होइन, 5 पनि होइन, ठ्याक्कै 6 हो नि। त्यस्तो भ्यालुलाई चाहिँ हामीले के भन्छौँ त, कन्स्ट्यान्ट्स भन्छौँ है। अनि यो भेरिएबलहरू चाहिँ बेसिकल्ली एक्स वाई जेड यस्तै यस्तै लेटर अथवा सिम्बलहरूले चाहिँ डिनोट गर्ने गरिन्छ है। अब अर्को चाहिँ हामी फङ्सन भन्ने हुन्छ एउटा। फङ्सनलाई चाहिँ भन्नुपर्दाखेरि यो चाहिँ हेरौँ है। अब यो फङ्सन भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, दुईटा सेटहरू हुन्छ होइन, सेटहरू सेट एक्स र सेट why भन्ने हुन्छ। सेट एक्स र सेट why. अब यस्तो हुन्छ क्या, यिनीहरूमा चाहिँ एक्सको एउटा यस्तो फङ्सन, एक्सको फङ्सन होइन, ए के अरे एक्सको एउटा सेट चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ यस्तो रिलेटेड हुन्छ, रिलेटेड टु सेट अफ वाइको एउटा एलिमेन्टसँग चाहिँ रिलेटेड हुन्छ क्या। यो एक्स हुन्छ नि, यो एक्स र वाइको एक एकवटा एलिमेन्ट चाहिँ रिलेटेड हुन्छ। त्यसै गरी अर्को हुन्छ, अर्को पनि यस्तै यस्तै गरी यो रिलेटेड हुन्छ नि, एक्स र वाइको इलिमेन्टहरू चाहिँ रिलेटेड भयो भने त्यस्तोलाई चाहिँ हामीले रिलेसन भनेर भनिन्छ होइन, रिलेटेड भएकोलाई चाहिँ रिलेसन भनिन्छ। तर यसमा त्यही रिलेसनको स्पेसल केसेसहरू हुन्छ कुनै कुनै, त्यो केसेस मिट गर्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले फङ्सन भनेर भनिन्छ है। भन्नुको लागि दुईवटा सेट छ, दुईवटा सेट यस्तो यस्तै हुनुपर्छ भन्ने पनि छैन के, जसरी पनि बनाउन सकिन्छ। हामीले त्यो बच्चामा पढ्थ्यौँ नि, ABCD 1 2 3 4 यस्तै यस्तै, अब 1 2 3 4 गऱ्यौँ रे, यस्तै केही भयो अरे, यतापट्टि पनि त्यस्तै केही भयो अरे, तर यहाँको इलिमेन्ट र यहाँको इलिमेन्ट बिच केही रिलेसन छ, रिलेसन भयो अनि त्यस पछाडि त्यहाँनिर हामीले जुन फङ्सन हुनको लागि हुन्छ नि स्पेसल केस, त्यो केस पनि म्याच गर्छ भने चाहिँ they are function भनेर भन्न पाइन्छ। अनि अब फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि नि फङ्सनलाई चाहिँ यसरी डिनोट गर्ने गरिन्छ, एक्स टु वाई भनेको सेट एक्सदेखि सेट वाईतिर गएको, त्यो डिरेक्सनमा गएको भनेर देखाउने हो। यो भनेको यसरी डिनोट गरेको देख्न पाइन्छ है। अनि यसलाई चाहिँ हामीले के भन्छौँ पढ्दाखेरि चाहिँ एक्स टु वाई भनेर भन्ने गरिन्छ। अनि यो यसको भेरिएबल हुन्छ नि, भन्नुको अर्थ यो दुईवटा फङ्सन थियो नि त, यतापट्टि एक्स यतापट्टि वाई छ नि त होइन, यस्तै रिलेटेड छ, यो यता यसरी गइरहेको छ भने यहाँको भेरिएबलहरू जुन यहाँको चाहिँ जुन एलिमेन्टहरू छ नि they are dependent to यतापट्टिको यो भेरिएबल भनेर भनिन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अनि अब हामीले फङ्सनहरू पनि टाइप्स हुन्छ, टाइप्स अफ फङ्सन हेर्छौँ, सरी टाइप्स अफ फङ्सन हेर्छौँ हामीले। टाइप्स अफ फङ्सनमा चाहिँ यो हामीले हेर्ने अल्जेब्रिक र फङ्सन, सरी हामीले यहाँ पढ्नुपर्ने फङ्सन चाहिँ अल्जेब्रिक फङ्सन र ट्रान्सेन्डेन्टल फङ्सन भन्छ यसलाई। यो दुईवटा फङ्सनहरूको बारेमा चाहिँ हामी एकछिन चर्चा गर्छौँ है त। यसमा चाहिँ के के हुन्छ भन्दा यो अल्जेब्रिक फङ्सनमा चाहिँ अल्जेब्रिक फङ्सनको पनि फर्दर टाइप्स हुन्छ है। अनि यो अल्जेब्रिक फङ्सन भनेको चाहिँ कस्तो खालको फङ्सन हुन्छ भनेर म देखाउँछु। ल हेर्नुहोस् है, हामीले हेर्नुपर्ने फङ्सनहरू भनेको चाहिँ के के हुन्छ त, एउटा अल्जेब्राइक फङ्सन र अर्को हुन्छ ट्रान्सेन्डेन्टल फङ्सन भन्छ। अब यो यिनीहरू चाहिँ दुईवटा टाइपको फङ्सनहरू जुन हुन्छ नि यसको बारेमा चाहिँ हामीले डिस्क्राइब गर्छौँ। पहिला अल्जेब्राइक फङ्सनमा जाऊँ है। अब अल्जेब्राइक फङ्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको की पोइन्ट्सहरू चाहिँ कस्तो हुन्छ भन्दा एउटा चाहिँ फाइनाइट नम्बर अफ टर्म्स हुन्छ है, अफ टर्म्स हुन्छ यसको। अनि के हुन्छ भन्दा यो टर्म्सहरूमा चाहिँ यस्तो कस्तो भन्दा पावर हुन्छ क्या, त्यो भेरिएबलहरूको चाहिँ पावर सर्टेन पावरमा रेज भएको हुन्छ। अनि त्यसमा चाहिँ म्याथमेटिकल क्यालकुलेसनहरू भनेको अपरेटरहरू युज भएको हुन्छ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, यस्तो यस्तो अपरेटरहरू मात्रै युज भइरहेको हुन्छ है। अनि भेरिएबलहरूको पावरहरू रेज भएको हुन्छ कतै कतै, हो त्यस्तो खालकोलाई चाहिँ हामीले अल्जेब्राइक फङ्सन भन्छौँ है। अब जस्तै अल्जेब्राइक फङ्सनको पनि टाइप्सहरू हुन्छ। एउटा जस्तै कन्सट्यान्ट फङ्सन। कन्सट्यान्ट फङ्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्सट्यान्ट फङ्सनको डेफिनेसन दिनु पर्दाखेरि चाहिँ वाइ भनेको यस्तो कन्सट्यान्ट फङ्सन हो जसको चाहिँ भ्यालु एफ अफ एक्स हो, जुन चाहिँ कन्सट्यान्ट हुन्छ कि यो सी भनेको चाहिँ आजदेखि यादै गरेर बस्नुहोस् कि यो सी भनेको चाहिँ कन्सट्यान्ट हो क्या, यो कन्सट्यान्ट नै मात्रै हो क्या यो सी भनेको है। ल हेर्नुहोस् है, यो सी भनेको चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले भन्दा यो चाहिँ ठ्याक्कै कन्सट्यान्ट हो क्या। अबदेखि जुन कुनै पनि प्रब्लम आओस् सी छ भने that is constant भन्ने बुझ्नु पर्यो है। यो चाहिँ नयाँ हुनुहुन्छ भने यो टपिकको लागि सी भने चाहिँ कन्सट्यान्ट हो भन्ने बुझिराख्नु पर्यो तपाईँहरूले होइन। अब चाहिँ हामी अर्को खालको एउटा फङ्सनमा जान्छौँ जुन चाहिँ प्राय युज भइरहेको हुन्छ, तपाईँहरूलाई यो वाला फङ्सन चाहिँ युज गरिराख्नु पर्ने हुन्छ। यो भनेको चाहिँ तपाईँहरूको LINEAR, यो फङ्सनको टाइप्सहरू चाहिँ खासमा यो क्वेसनमा एक्जाममा सोध्ने होइन, तर हामीले यो युज गरिन्छ नि त, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई जस्ट ओभरभ्यू चाहिँ दिन खोजेको है। अब यो चाहिँ कस्तो हुन्छ फङ्सन, लिनियर फङ्सन भन्दाखेरि यसको चाहिँ इक्वेसन भनेको y is equals to fx is equals to ax plus b हुन्छ। यसमा चाहिँ यो a भनेको चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यसै गरी यो b भनेको पनि कन्स्ट्यान्ट नै हो है, a र b दुवै कन्स्ट्यान्ट हो। अनि त्यस पछाडि यो x भन्ने जुन छ नि, यो x भनेको चाहिँ भेरिएबल हुन्छ, जसको पावर चाहिँ कति छ त, यसको पावर चाहिँ x को पावर सधैँ 1 मा हुन्छ है, Power of x is equals to 1 हुन्छ। त्यसै गरी कन्स्ट्यान्ट भेरिएबल जुन छ नि, यो कन्स्ट्यान्ट भेरिएबल यसमा चाहिँ x को पावर सधैँ 0 हुन्छ। x को पावर 0 भन्नुको अर्थ x को पावर 1 हो है। अब यसलाई यो लिनियर फङ्सनमा लेख्न पनि मिल्छ यो कन्स्ट्यान्ट फङ्सनलाई, तर यो लास्टमा कन्स्ट्यान्ट नै भइदिन्छ क्या। जस्तै हाम्रो यो b भनेको नि कन्स्ट्यान्ट हो नि त, यहाँ त ax plus b लेख्यौँ हामीले, अनि x को पावर चाहिँ 0 राख्नु पर्दाखेरि b भयो, यो भनेको ax को पावर 0 भनेको 1 भयो, प्लस b भनेको a plus b आयो नि त यो भनेको त। अब a plus b भनेको त हाम्रो constant plus constant is equals to constant नै हुन्छ नि त। हो, यो कुरा चाहिँ बुझ्नु पर्यो है। लिनियर फङ्सनबाट पनि कुन फङ्सन बनाउन मिल्दो रहेछ त, कन्स्ट्यान्ट फङ्सन बनाउन मिल्दो रहेछ। कहिलेको कन्डिसनमा त, जहिले चाहिँ x को पावर 0 हुन्छ त्यतिखेर चाहिँ हाम्रो लिनियर फङ्सनलाई हामीले कन्स्ट्यान्ट फङ्सन बनाउन सकिन्छ। अब त्यसै गरी अर्को फङ्सनमा हेरौँ। अर्को फङ्सन चाहिँ हाम्रो के हुन्छ त भन्नुहुन्छ भने क्वाड्रेटिक फङ्सन। यो फङ्सन पनि त्यस्तै माथिको जस्तै नै हुन्छ हैन। Y is equals to fx is equals to ax square plus bx plus c हुन्छ। यो c भनेको त कन्स्ट्यान्ट नै हुन्छ, यो कन्स्ट्यान्ट हो। त्यसै गरी यो b भनेको पनि कन्स्ट्यान्ट नै हो है, अनि यो a भनेको पनि। तर यसमा चाहिँ के हुन्छ भन्दा एउटा नयाँ खालको के देख्न सकिन्छ भन्दा नि, a to the power x square छ नि त यहाँनिर, अनि प्लस b को पावर x छ यहाँनिर, c को पावर c, x को पावर 0 छ, b to the power bx to the power 1। अब हेर्नुहोस् है, यसको फर्मेट चाहिँ के हो भन्दा x को पावर ठ्याक्कै डिक्रिज भइरहेछ क्या, पहिला 2 थियो अनि 1 भयो अनि 0 भयो, यो तिनवटा चिजमा। अब यसलाई नै हामीले ब्रेक गरेर लिनियर फङ्सन र हाम्रो कन्स्ट्यान्ट फङ्सन बनाउन सकिन्छ। यो चाहिँ कसरी बन्छ भन्दाखेरि जतिखेर चाहिँ a र b को भ्यालु 0 हुन्छ, a र b को भ्यालु 0 भयो अथवा x को पावर दुवैमा 0 भयो भने that is constant function. भन्नुको अर्थ a को भ्यालु 0 भयो भने यो भनेको 0 टाइम्स x square हुन्छ। त्यसै गरी b को भ्यालु 0 भयो भने यो भनेको bx हुन्छ, प्लस c त c नै भइहाल्यो, यो त आफ्नो ठाउँमा जे छ त्यही नै भइहाल्यो। अब यो भनेको के हुन्छ त, 0 टाइम्स x square भनेको 0 हुन्छ, प्लस 0 टाइम्स x भनेको पनि 0 हुन्छ, plus c that is c हैन। यो भनेको कन्स्ट्यान्ट हो। यसरी हामीले यसलाई कन्स्ट्यान्ट फङ्सनमा लग्न सकिन्छ। त्यसै गरी यदि a को पावर a को भ्यालु मात्रै 0, b को भ्यालु चाहिँ केही कन्स्ट्यान्ट हुन्छ भने चाहिँ के हुन्छ त, a भन्ने sorry 0 times x square plus b को भ्यालु केही छ, कन्स्ट्यान्ट हो हैन, b को भ्यालु केही छ प्लस c भयो भने 0 प्लस bx plus c हुन्छ। यो भनेको के हुन्छ त, bx plus c हुन्छ। ल, यसरी चाहिँ हामीले एउटा क्वाड्रेटिक फङ्सनलाई लिनियर फङ्सन र कन्स्ट्यान्ट फङ्सनमा ब्रेक गर्न सकिन्छ। अर्को एउटा क्युबिक फङ्सन भन्ने हुन्छ। क्युबिक फङ्सन हुन्छ। क्युबिक फङ्सन भनेको चाहिँ अब नाम सुन्दै तपाईँहरूले थाहा पाइसक्नुभयो होला, गेस गर्नुभयो होला, गर्नुभएको छैन भने पनि म देखाउँछु है। यो भनेको चाहिँ ax cube plus bx square plus c plus cx plus d को फर्मेटमा हुन्छ, जहाँनिर x को पावरको भ्यालु चाहिँ सिरियली डिक्रिज भइरहेछ, 3 थियो, 2 थियो, 1 अनि 0। जस्तै यो भनेको चाहिँ के हुन्छ, ए एक्सको पावर 3 भयो यहाँ, प्लस बी एक्सको पावर 2 भयो, प्लस सी एक्सको पावर 1 भयो, प्लस डी एक्सको पावर 0 भयो। अब यो त भइहाल्यो है। अब हामीले अर्को कुरा चाहिँ के हेर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई पनि यदि ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु चाहिँ 0 छ भने चाहिँ यो चाहिँ के बन्छ त? कन्स्ट्यान्ट फङ्सन बन्छ यसरी नै है। सरी, यसरी नै कन्स्ट्यान्ट फङ्सन बनाउन सकिन्छ। त्यसै गरी यदि ए को भ्यालु मात्रै 0 छ भने चाहिँ ए मात्रै 0, बी र सी चाहिँ कुनै कन्स्ट्यान्ट भयो भने त्यसलाई हामीले के भन्न सकिन्छ त? त्यो भनेको चाहिँ हाम्रो लिनियर फङ्सन बन्छ। त्यसै लिनियर होइन, क्वाड्रेटिक फङ्सन बन्छ। त्यसै गरी अर्को छ ए र बी को भ्यालु दुवैको भ्यालु 0 बन्यो भने चाहिँ त्यो फङ्सन लिनियर फङ्सन बन्छ है। यति कुरा याद गर्नु पर्यो। त्यसै गरी अर्को छ एउटा पोलिनोमियल फङ्सन भन्छ। पोलिनोमियल फङ्सन भनेको चाहिँ कस्तो खालको फङ्सन हुन्छ भन्दाखेरि y is equals to fx is equals to a0x n plus a1 xn minus 1 plus गर्दै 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 एक n times x को पावर 0 सम्म पुगिरहेको हुन्छ। ए को x को भ्यालु चाहिँ n बाट घट्दै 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 0 सम्म पुग्छ। अब a0 a1 देखि an सम्म यस्तो क्या जति पनि हुनसक्छ, a b c d e f g h I k l m n o p गर्दै गर्दै जति पनि हुनसक्छ। त्यो भनेको चाहिँ के हुन्छ त? हाम्रो कन्स्ट्यान्टहरू हुन्छ है। यसलाई हामीले पोलिनोमियल फङ्सन भनेर भन्न सकिन्छ। अब यो फङ्सनहरू पढेकोलाई अलिकति प्र्याक्टिकल्ली कसरी देखाउन सकिन्छ म तपाईँहरूलाई देखाउँछु है। यहाँनिर जस्तै यो ग्राफमा हेर्नुपर्ने हो भने चाहिँ हाम्रो त्यो जुन फङ्सनहरू छ नि त्यो फङ्सनहरूको चाहिँ हामीले ग्राफमा हेर्न सकिन्छ है त्यो फङ्सनहरू। जस्तै सुरुमा कन्स्ट्यान्ट फङ्सनको कुरा गरौँ। कन्स्ट्यान्ट फङ्सन भनेको y is equals to fx is equals to c हो नि त। Fx is equals to c भयो। यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि y को भ्यालु चाहिँ सरी यस्तो कन्डिसनमा चाहिँ x को भ्यालु 0 हुन्छ। अब यो x axis हो, यो negative of x axis that is x dash भनेर भन्न सकिन्छ यसलाई। त्यसै गरी यो चाहिँ नेगेटिभ अफ y axis, यो y axis हो है। x को भ्यालु 0 हुने बित्तिकै त्यो यो लाइनमा पर्छ। सरी उल्टो भयो। यदि x को भ्यालु 0 भयो भने त्यो चाहिँ यो लाइनमा परिरहेको हुन्छ क्या। यति लाइनमा चाहिँ x को भ्यालु 0 हुँदाखेरि चाहिँ भ्यालुहरू यो लाइनमा परिरहेको हुन्छ। अब x को y को भ्यालु is equals to x को डाइरेक्ट c छ नि त, x को भ्यालु त केही पनि छैन, भन्नुको अर्थ कन्स्ट्यान्ट हो। भन्नुको अर्थ 1 पनि हुनसक्छ, y को भ्यालु 2 3 4 5 जति पनि हुनसक्छ यता माथिसम्म, तलपट्टि पनि नेगेटिभमा पनि जति पनि हुनसक्छ, -1 -2 -3 -4 -5 गर्दै तलसम्म जता पनि पुग्न सक्छ। यो भयो हाम्रो कन्स्ट्यान्ट फङ्सनको कुरा। त्यसै गरी अर्को हुन्छ हाम्रो लिनियर फङ्सन, जुन भन्थ्यौँ नि हामीले। लिनियर फङ्सन चाहिँ के हुन्छ त भन्दाखेरि लिनियर फङ्सन चाहिँ यस्तो फङ्सन हुन्छ हैन, जहाँनिर x को भ्यालु चाहिँ टु the power 1 मा छ र y के अरे x को भ्यालुमा चाहिँ y को भ्यालु डिपेन्डेन्ट हो नि त। Y is equals to ax plus c हो नि त यो फर्मेट भनेको x को भ्यालुमा डिपेन्डेन्ट हुन्छ क्या यो y को भ्यालु। यसको अर्थ चाहिँ यदि ल मानिलिउँ एउटा कुनै एक्जाम्पल लिउँ है, 5x plus 3 भन्यौँ रे हामीले, 5x plus 3 भन्यौँ रे। जब y equals to 5x plus 3 भयो भने चाहिँ जब x को भ्यालु 1 हुन्छ नि त्यतिखेर के भयो त हेर्नुहोस् त, 5 times 1 plus 3 is equals to 5 1 जा 5 8 भयो। भन्नुको अर्थ यसलाई हामीले प्लट गर्दा कसरी प्लट गरिन्छ त, x को भ्यालु 1, x को भ्यालु 1 भएको कन्डिसन कुन हो त भन्दाखेरि यहाँनिर x को भ्यालु 1 भयो, x को भ्यालु 1, x को भ्यालु 1 भएको कन्डिसनमा चाहिँ y को भ्यालु 8 हुन्छ अरे।
8 भनेको कहाँनिर पुग्छ त? 1 2 3 4 5 6 7 8 भनेर ल मैले मानिलिउँ। एक्सको भ्यालु 1 1 यहाँ छ, 8 यहाँ छ भने चाहिँ यहाँनिर प्लट भयो एउटा पोइन्ट। त्यसै गरी यदि एक्सको भ्यालु -1 भएको कन्डिसनमा चाहिँ के हुन्छ? Times -1 plus 3 is equals to -5 plus 3 that is कति त? -2। वाइको भ्यालु -2 भयो। -2 भनेको कहाँनिर पुग्छ त? -1 -2, एक्सको भ्यालु -1 छ, -1 यहाँ पुग्यो, -2 यहाँ पुग्यो। त्यसै गरी यदि एक्सको भ्यालु चाहिँ -1मा नि नजाऊँ, एक्सको भ्यालु 0 भएको कन्डिसनमा कति हुन्छ त? एक्सको भ्यालु 0 छ भने 5 times 0 plus 3 is equals to 3, 3 मात्रै भयो। वाइको भ्यालु 3 आयो नि त, 1 0 1 2 3। ल हेर्नुहोस् है, यो 3 भयो। अब यो फङ्सनलाई हामीले प्लट गरेर ठ्याक्क लाइनमा हेर्नु पर्दा यो चाहिँ यसरी सिधा लाइन बनिरह, सरी सिधा लाइन भएन, यो भनेको हाम्रो सिधा लाइन हुन्छ क्या यसरी। अनि यो सिधा लाइन भएको कारणले नै यसलाई चाहिँ हामीले लिनियर फङ्सन भनिन्छ। अब यस्तै फङ्सनको कुरा गर्दाखेरि हाम्रो क्वाड्रेटिक फङ्सन र कुन फङ्सन त, क्वाड्रेटिक फङ्सन र क्युबिक फङ्सनको बारेमा पनि हामी कुरा गर्छौँ है। अब यो क्वाड्रेटिक फङ्सन भनेको चाहिँ यस्तो, यसको हामीले ग्राफमा देखाउनु पर्यो भने चाहिँ सधैँ ग्राफहरू कस्तो खालको आउँछ त? प्याराबोलिक फर्ममा आउँछ। प्याराबोला भनेको थाहा छ तपाईँहरूलाई? प्याराबोला भनेको चाहिँ यस्तो हो क्या, यसरी घुमेर एक ठाउँमा पुग्छ, त्यहाँदेखि सर्टेन पोइन्टमा पुगिसके पछाडि चाहिँ त्यो फेरि फर्केर त्यस्तै अगाडिकै लाइन जस्तोमा फर्किन्छ। अब यो मात्रै नभएर अर्को प्याराबोला जस्तो पनि हुनसक्छ, यसरी फर्केको प्याराबोला हुनसक्छ, यतातिरको उल्टो फर्केको, यता फर्केको, यसरी घुमेको प्याराबोला जता पनि फर्केको हुनसक्छ क्या है, यसरी आएको जस्तो पनि हुनसक्छ यो प्याराबोला चाहिँ। अब यो नयाँहरूलाई चाहिँ प्याराबोलाको बारेमा त्यही जानकारी दिएँ। अब चाहिँ हामी सिधै जान्छौँ ट्रान्सिडेन्टल फङ्सन भन्नेमा। ट्रान्सिडेन्टल फङ्सन भनेको चाहिँ कस्तो खालको फङ्सन हो त? अब यो ट्रान्सिडेन्टल फङ्सन भनेको चाहिँ the function which is not algebraic, जुन फङ्सन अल्जेब्रिक छैन नि तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ? ट्रान्सिडेन्टल फङ्सन भन्छौँ। तिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिनीहरू चाहिँ फाइनाइट नम्बर अफ स्टेप्समा चाहिँ हामीले ठ्याक्क यति नै भनेर भन्न सकिँदैन क्या, फाइनाइट नहुन पनि सक्छ, कहिलेकाहीँ अनडिफाइन्ड पनि आइदिन सक्छ। जस्तै अब y is equals to कति भनिदियो भन्दाखेरि साइन 90 भनिदियो, साइन 90 भनिदियो। अब यस्तोमा यस्तो यस्तो फङ्सनहरू, अनि त्यसै गरी y equals to cos 0 भनिदियो, tan 90 भनिदियो, यस्तो यस्तो फङ्सनहरू चाहिँ के पर्यो त हाम्रो ट्रान्सिडेन्टल फङ्सनहरू हुन्छ है। अब यो फेरि के अरे ट्रिग्नोमेट्रिक फङ्सन मात्रै नभएर अर्को एक्सपोनेन्सियल लगारिदम अनि त्यहाँ पछाडि ट्रिग्नोमेट्रिक तिनटै खालको फङ्सनहरूलाई चाहिँ हामीले के भन्छौँ त? ट्रान्सिडेन्टल फङ्सन भन्छौँ। अब एक्सपोनेन्सियल भन्ने हुन्छ, एक्सपोनेन्सियल फङ्सन, यो फङ्सन अनि लगारिदमिक फङ्सन भन्ने हुन्छ, लगारिदमिक, त्यसै गरी ट्रिग्नोमेट्रिक। अब यो ट्रिग्नोमेट्रिक, लगारिदमिक र एक्सपोनेन्सियल फङ्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो खालको फङ्सनहरू हो होइन। यो एक्सपोनेन्सियल फङ्सनको फर्मेट चाहिँ के हुन्छ भन्दाखेरि जस्तै y is equals to fx छ भने अनि कन्सट्यान्टको पावर चाहिँ बल्ल x के, कन्सट्यान्ट चाहिँ तलपट्टि छ अनि हाम्रो भेरिएबल चाहिँ एक्समा छ। अब यो एक्सको भेरिएबल मान्यौ एक्स भनेको 100 भइदियो अरे ल कहिलेकाहीँ। अब एकको भ्यालु 99 भयो भने यो 99 टु the power 100 को जति पनि जान सक्छ यो त होइन, ठ्याक्क फाइनाइट छैन नि त, जता पनि पुग्न सक्छ नि त यसको भ्यालु त। हो यस्तो खालकोलाई चाहिँ हामीले के भन्छौँ? ट्रान्सिडेन्टल भन्छौँ। अनि यो चाहिँ एउटा a to the power x भनेको चाहिँ हाम्रो एक्सपोनेन्सियल फङ्सनको पनि एउटा इक्जाम्पल थियो है। अर्को लगारिदमिक फङ्सन भन्ने हुन्छ, त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि y is equals to ax भनेर भन्यो भने यसलाई चाहिँ हामीले कसरी ब्रेक गर्न सकिन्छ, लगको फर्ममा पनि लेख्न सकिन्छ क्या यति फङ्सनलाई चाहिँ। यसलाई चाहिँ कसरी लेखिन्छ? X is equals to log a to the power y भनेर लेखिन्छ। यो y भनेको लगको पावर यतापट्टि, लग यतापट्टि तल गयो। त्यसै गरी यहाँनिर जुन ए छ नि यो ए, यो भनेको लगको बेसमा हुन्छ र यो पावर भनेको यहाँनिर हुन्छ। यी अगाडि x is equals to आयो नि त, यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? लगारिथमिक फङ्सन भन्छौँ। अब ट्रिग्नोमेट्रिक फङ्सन भनेको तपाईँहरूले बुझ्नु नै भइसक्यो, y equals to sin x, y equals to cos x tan x, y equals to cos x plus tan x, यिनीहरूलाई चाहिँ हामीले ट्रिग्नोमेट्रिक फङ्सन भनेर भन्न सकिन्छ है। अनि ट्रिग्नोमेट्रिक फङ्सनहरूमा चाहिँ छवटा फङ्सनहरू चाहिँ हामीले युज गर्ने गरिन्छ। त्यो भनेको चाहिँ sine, cosec, cos, sec, tan, cot, यिनीहरू चाहिँ के भयो त? हाम्रो ट्रिग्नोमेट्रिक फङ्सनहरू भयो। यिनीहरूको बारेमा चाहिँ हामीले 10 क्लासमा पनि पढेको हुनुपर्छ है, अप्सनल म्याथमा। यदि तपाईँहरू इन्भाइरोमेन्टल साइन्सवाला ब्याकग्राउन्डबाट हुनुहुन्छ भने चाहिँ यो तपाईँहरूलाई नयाँ हुनुपर्छ। अब यसको बारेमा चाहिँ हामीले अर्को भिडियोमा राम्रोसँग डिस्क्राइब गरेको छौँ, त्योमा चाहिँ चेक गर्नु होला है। त्यो भिडियो चाहिँ त्यही डिस्क्रिप्सनतिर कतै लेखेको हुनुपर्छ, होइन भने चाहिँ हाम्रो प्लेलिस्टमा पनि छ, त्यो भिडियो पनि चेक गर्नु है एकचोटि। अब चाहिँ यति भन्दै म चाहिँ हामी त बिजनेस म्याथमेटिक्स पढ्दैछौँ नि त, हामीले अब बिजनेसको रिलेटेड फङ्सनहरू पनि हेर्नुपर्ने हुन्छ क्या, इकोनोमिक्स रिलेटेड फङ्सनहरू, तिनीहरूको बारेमा पनि अलिकति चर्चा गर्न चाहेँ म। जस्तै यो चाहिँ हाम्रो नर्मल म्याथमेटिकल फङ्सनहरू भयो, यो अल्जेब्रिक फङ्सन अनि ट्रान्सेन्डेन्टल फङ्सनहरू। अब चाहिँ हामी इकोनोमिक फङ्सनतिर जान्छौँ है। इकोनोमिक फङ्सनहरूमा चाहिँ के के हुन्छ त? कस्ट फङ्सन भन्ने सुनिराख्नु भएको होला तपाईँहरूले, 11मा इकोनोमिक्समा पनि पढेको हुनुपर्छ यो कुराहरू चाहिँ। Cost function, revenue function, break even function अनि डिमान्ड फङ्सन। यति हामीले यहाँ जुन मैले लिस्ट गरेको छु नि सातवटा फङ्सन, यो फङ्सनहरू चाहिँ हाम्रो इकोनोमिक फङ्सन भनेर भनिन्छ। यो फङ्सनहरूको बारेमा चाहिँ तपाईँहरूले अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ, किन भन्दा यो फङ्सन, यो cost function, revenue function, average cost function, profit function, break even function, demand function, supply function, यिनीहरूको बारेमा चाहिँ हामीले पछि डेरिभेटिभ्सतिर पनि काम यसको चाहिँ युज हुन्छ है, यसको एप्लिकेसनहरू डेरिभेटिभ्सतिर पनि हुन्छ। अनि त्यसै गरी अब हामीले चाहिँ यिनीहरूलाई डिस्क्राइब गर्छौँ है, यो भनेको के के हो भनेर बुझ्छौँ है त, यसको ब्याकग्राउन्डहरू। अब चाहिँ हामी कस्ट फङ्सनको बारेमा हेर्छौँ है त एकचोटि। ल हेर्नुहोस् है, अब कस्ट फङ्सन चाहिँ म तपाईँहरूलाई पहिला सुरुमा सिनारीमा लग्छु, अनि त्यस पछाडि हामी त्यसको बारेमा कुरा गर्छौँ है त। अब जस्तै कुनै पनि एउटा कम्पनीले यस्तो एउटा टी सर्ट म्यानुफ्याक्चर गर्छ है, टी सर्ट म्यानुफ्याक्चर गर्छ अरे, यस्तै खालको एउटा टी सर्ट म्यानुफ्याक्चर गर्ने एउटा कम्पनी छ अरे मानौ होइन। अब यसले चाहिँ कसरी हामीले टी सर्ट उसले म्यानुफ्याक्चर गर्छ अनि हामीले किन्ने हो नि त, किन्ने बेलामा जुन कस्ट आउँछ नि, यो कस्टको बारेमा कुरा हुन्छ क्या यो कस्ट फङ्सनमा चाहिँ। यहाँनिर चाहिँ के हुन्छ, यो कस्ट के केमा भर परिरहेको हुन्छ भनेर चाहिँ हामीलाई डिस्क्राइब गर्ने फङ्सनलाई कस्ट फङ्सन भनिन्छ है। जस्तै सुरुमा त्यो कम्पनीले एउटा कुनै म्यानुफ्याक्चर गर्नको लागि यो टी सर्ट म्यानुफ्याक्चर गर्ने बेलामा के ल्याएको हुन्छ नि, धागोहरू अथवा कपडाहरू चाहिन्छ उसलाई होइन, अनि मेसिनरी सेटअपहरू चाहिन्छ, अनि ज्याला, अब मजदुर ज्यालाहरू, योहरू चिजहरू हुन्छ नि, प्रिरिक्विटिजहरू, यिनीहरू चाहिँ एकदम फिक्स हुन्छ क्या। यो अब ज्याला चाहिँ फिक्स हुन्छ, मजदुर ज्याला फिक्स हुन्छ, त्यसै गरी कपडाको भ्यालु पनि फिक्स हुन्छ, उनीहरूले किन्ने बेला ठ्याक्क यति नै हुन्छ भनेर किनेर ल्याएको हुन्छ होइन। अनि त्यस पछाडि त्यो मटेरियलको कुराहरू तिनीहरू पनि फिक्स हुन्छ, मेसिनरी आइटमहरूको कुरा पनि फिक्स हुन्छ नि त, ठ्याक्क यति नै कस्ट पर्छ अनि यसको लागि चाहिँ हाम्रो भ्यालु यति छ, यति नै हामीले लिनुपर्छ भन्ने हुन्छ नि। त्यो चाहिँ जस्तै फिक्स्ड भ्यालुहरूलाई हामीले एफले डिनोट गर्छौँ है, एफले डिनोट गर्छौँ। अनि अब त्यो सँगसँगै अर्को एउटा कुराले पनि इफेक्ट गरिरहेको हुन्छ क्या, हामीले त्यो किन्ने कपडाहरू किन्ने जुन कपडा अथवा कुनै पनि आइटमहरू हामीले किन्छौँ नि, त्यसलाई अर्को कुराले पनि इफेक्ट गरिरहेको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो बजारमा हलचल हुने खालको के अथवा भेरिएबल कुराहरू के, जस्तै बजारको भाउ कति छ, अथवा अब त्यो टी सर्टको सुरुमा चाहिँ भर्खर भर्खर त्यो टी सर्ट चाहिँ फेसनमा आएको थियो, फेसनमा आउने बेलामा सबैले किन्छ नि त, सबले किन्ने बेलामा प्राइस बढ्यो त्यसको। फेसन मानौँ हामीले, फेसन भनेको एउटा कुनै प्रिरिक्विटिज मान्यौँ भने चाहिँ यो भनेको चाहिँ फेसन, अब फेसन अनुसार त्यो आइटमको चाहिँ भ्यालु बढ्छ कहिलेकाहीँ। त्यसै गरी अब जब बिस्तारै बिस्तारै फेसन घट्दै घट्दै जान्छ अथवा नयाँ कुनै फेसन एडप्ट गर्छ यो सोसाइटीले, त्यतिखेर चाहिँ के हुन्छ त त्यो चिजको भ्यालु घट्न सक्छ के। त्यो भनेपछि फेसन जब सकिँदै जान्छ नि त्यसको भ्यालु डिक्रिज हुँदै हुँदै जान सक्छ नि त। त्यो भने त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो कस्टमा त्यसले इफेक्ट गरिरहेको हुन्छ। अब त्यतिखेर हामीले फेसन गयो भनेर कुनै पनि ज्याला घटाउन त मिलेन, मजदुरहरूको ज्याला घटाउन पनि मिलेन, मेसिनरी आइटमहरू अब त्यो मेसिनहरू यो के अरे सिविङ मेसिन अनि प्रड्युसिङ मेसिनहरूको भ्यालु पनि घटाउन सकिएन होइन, अनि हामीले युज गर्ने मटेरियलको भ्यालु पनि घटाउन सकिएन, त्यो त फिक्स हो। अब घटाउनु के पर्यो, फेसनसँग रिलेटेड प्रिरिक्विजिट अथवा जुन हाम्रो जुन इलिमेन्ट हुन्छ नि फेसनसँग रिलेटेड, त्यो कुराहरूलाई चाहिँ हामीले घटाएर अनि त्यसको चाहिँ दाम घट्छ अथवा त्यसलाई त्यसको लागि पैसा घट्छ। त्यसै कारण हो क्या हामीले एक वर्ष अगाडि फेसनमा आएको कपडा चाहिँ सुरुमा किन्ने बेला महँगो हुन्छ, बिस्तारै फेसन घट्दाखेरि चाहिँ सस्तो सस्तो हुँदै जान्छ, तर ठ्याक्क एउटा पोइन्ट पुग्छ होइन, एउटा पोइन्ट पुग्ने बेलामा चाहिँ त्यो पोइन्ट ठ्याक्क त्यहीँनिर गएर रोकिन्छ क्या। अब योभन्दा कममा चाहिँ हामीले बेच्न सकिँदैन भन्ने खालको पोइन्ट पुग्छ क्या। अब यसलाई चाहिँ हामीले फङ्सनमा उतार्ने बेलामा चाहिँ कसरी हुन्छ भन्दा सिएक्स भनेको कस्ट डिनोट गर्छ भने सिएक्स भनेको कति थियो त, एउटा भनेको फिक्स भेरिएबलहरू हुन्छ नि त, त्यही मैले अघि भनेको थिएँ नि मजदुरको कुराहरू, मेसिनरी गुड्सको कुराहरू, मटेरियलको कुराहरू, यिनीहरू चाहिँ फिक्स हुन्छ, त्यसलाई हामीले एफले डिनोट गर्छौँ। अनि अर्को थियो हाम्रो जुन चाहिँ चेन्ज हुने खालको थियो के, टाइम अनुसार अथवा प्लेस अनुसार, त्यही कुरालाई हामीले युएसतिर गएर अस्ट्रेलिया अथवा विदेशतिर कुनै ठाउँमा चाहिँ महँगो गरेर किन्यौँ रे होइन। अब जस्तै यस्तै मेसिनरी अथवा मोबाइलहरूको कुरा गर्नु पर्दाखेरि पनि जहाँनिर म्यानुफ्याक्चर भएको हो त्यहाँनिर चाहिँ सस्तो पर्न पुग्छ। अनि जब त्यो एक्सपोर्ट भएर यता नेपालतिर अथवा हाम्रो इन्डियातिर आउने बेला चाहिँ अलिकति महँगो हुन्छ नि। जस्तै हामीले ल मानिलियो आइफोनको कुरा गरेँ मैले, आइफोन तपाईँहरूले युएसमा किन्दाखेरि $699 किन्नुभयो भने त्यही कुरालाई नेपाल ल्याएर ठ्याक्क कन्भर्ट गर्दाखेरि त 79,800 यस्तै 67 कि कति यस्तै यस्तै हुन पुग्छ होइन युएस डलर कन्भर्ट गर्दाखेरि। तर हाम्रोमा कहिले भन्सारको चार्ज लागिरहेको हुन्छ, कहिले के को चार्ज लागिरहेको हुन्छ, अनि डलरको भाउ तलमाथि भइरहेको हुन्छ। अनि नेपालमा हामीले किन्नु पऱ्यो भने चाहिँ त्यसलाई अहिले प्राइस चाहिँ 1,10,000 छ कि अब त्यही आइफोनको, जुनलाई चाहिँ युएसमा चाहिँ $699 पर्छ, नेपालमा हामीले किन्दाखेरि 1,10,000मा किन्नुपर्ने हुन्छ कि। अब हेर्नुहोस् न, यसरी यसरी चाहिँ भ्यालुहरू भेरिएबलले चेन्ज भइरहेको हुन्छ कि, कहिले तल घटिरहेको हुन्छ त कहिले माथि बढिरहेको हुन्छ है। यस्तोलाई चाहिँ हामीले के भन्छौँ, भिएक्स भन्छौँ। यो भनेको चाहिँ variable of X, variable function of X भन्छ। यसरी चाहिँ हामीले कस्ट फङ्सनलाई डिफाइन गर्न सकिन्छ है। भनेपछि कस्ट फङ्सनमा के के इलिमेन्टहरू पर्दो रहेछ त? कस्ट निकाल्ने बेलामा एउटा चाहिँ फिक्स्ड प्राइस हुने, फिक्स्ड भेरिएबल हुने रहेछ, जुनको भ्यालु चाहिँ हामीले केही गरी पनि चेन्ज गर्न सकिँदैन होइन। अनि अर्को एउटा हुन्छ भेरिएबल इलिमेन्ट हुन्छ, यो चाहिँ चेन्ज भइरहेको हुन्छ टाइम अनुसार, डेट अनुसार, ठाउँ अनुसार, फेसनहरू, यस्तो यस्तो इलिमेन्टले चाहिँ यसलाई इफेक्ट पारिरहेको हुन्छ है। अब यसै गरी हामी अर्को फङ्सन हेर्छौँ। अर्को फङ्सन छ रेभेन्यू फङ्सन भनेर। रेभेन्यू फङ्सनको बारेमा नि तपाईँहरूलाई थाहा हुनु नै पर्छ पक्कै पनि, यदि थाहा छैन भने पनि म तपाईँहरूलाई डिस्क्राइब गर्छु है। अब रेभेन्यू फङ्सन भनेको चाहिँ यदि हामीले पी प्राइसमा केही पनि आइटमलाई पी भन्ने प्राइसमा भनेको सर्टेन अमाउन्टमा बेच्छौँ, पी भन्ने प्राइसमा, र क्यूवटा आइटम बेच्छौँ, जस्तै 500वटामा 500 रुपियाँमा चाहिँ हामीले एउटा कुनै किबोर्ड बेच्छौँ रे, किबोर्ड बेच्छौँ। किबोर्ड कतिवटा बेच्यौँ भन्दाखेरि ल एउटा कुनै डिलरले 10वटा किबोर्ड 500 रुपियाँमा बेच्यो रे भने त्यसको टोटल रेभेन्यू कति हुन्छ त? रेभेन्यू भनेको हामीले अब नर्मली क्यालकुलेसन गर्दाखेरि त 5000 झिक्छौँ नि त। यही हो क्या रेभेन्यू फङ्सन, यतिमै लुकेको छ कि। यो प्राइसलाई हामीले पी मान्छौँ, यो क्वान्टिटीलाई हामीले क्यू मान्छौँ भने रेभेन्यू are भनेको कति भयो त? पी टाइम्स क्यू भयो। यसरी चाहिँ हामीले रेभेन्यू फङ्सन भनेको R is equals to P times Q भनेर डिस्क्राइब गर्न सकिन्छ है। अब रेभेन्यू फङ्सन भनेको एकदम सजिलो कुरा हो। यो हामीले हामीले नर्मल लाइफमा भोगिआएको कुरा हो क्या। कहिलेकाहीँ हामीले ए यति सामान बिकाएँ मैले त यति किनेँ यति बेचेँ भन्ने खालको कुराहरू आउँछ नि, यति रुपियाँको सामान बेचियो आज त दिनभरमा भन्ने कुराहरू आउँछ नि, त्यही हो क्या रेभेन्यू भनेको नर्मल्ली। अब अर्को एभरेज कस्ट फङ्सन भन्ने हुन्छ। एभरेज कस्ट फङ्सन भनेको चाहिँ यसको चाहिँ हाम्रो इक्वेसन भनेको average cost function is equals to CX by X भन्ने हुन्छ के, जहाँनिर चाहिँ यो एक्स भनेको चाहिँ के हुन्छ त नम्बर अफ आइटम्स हो क्या। एक्स भनेको चाहिँ कतिवटा आइटम प्रड्युस भएको छ नि, अनि त्यसलाई चाहिँ हामीले कतिमा लगेर बेचेको छौँ नि बजारमा, हो त्यतिले डिफाइन गर्छ क्या हाम्रो यो एभरेज कस्ट फङ्सनलाई चाहिँ। जस्तै हामीले एभरेज कस्ट फङ्सनलाई यो भनिहाल्यो नि, कस्ट फङ्सन भनेको सिएक्स भनेको यो माथिबाट आएको कस्ट फङ्सन हो, अघि हामीले डिस्क्राइब गरेको वाला कस्ट फङ्सन, त्यसलाई नै डिभाइडेड बाई एक्स भनेर भन्यौँ भने this is average cost function. अर्को एउटा प्रफिट फङ्सन भन्ने आउँछ। अब प्रफिट फङ्सन भनेको चाहिँ के हो त नि? अब प्रफिट फङ्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रफिट फङ्सन हामीले पाई अफ एक्सले डिनोट गर्छौँ। हामीले एक्स आइटमहरू प्रड्युस गर्दाखेरि चाहिँ प्रफिट कति आउँछ भनेर निकाल्न सकिन्छ क्या। अनि यदि प्रफिट फङ्सन नेगेटिभमा छ भने चाहिँ त्यसलाई चाहिँ हामीले लस भनेर भन्ने गरिन्छ है। यति कुरा चाहिँ याद गर्नु पर्यो। प्रफिट फङ्सन भनेको चाहिँ हामीले जुन रेभेन्यू फङ्सन छ नि, टोटल अमाउन्ट अफ हामीले कति बिकायौँ होइन, revenue function minus cost function, actually cost कति परेको हो होइन, हामीले म्यानुफ्याक्चर गर्दाखेरि जति कस्ट परेको थियो नि हो त्यति कस्टलाई हामीले रेभेन्यूबाट त्यति कस्ट घटाइदियौँ भने जति आउँछ नि त्यो भनेको चाहिँ हाम्रो प्रफिट हुन्छ नि त, त्यसलाई चाहिँ हामीले प्रफिट फङ्सन भनेर भन्ने गरिन्छ। यो प्रफिट फङ्सनको बारेमा चाहिँ हामीले पछि न्युमेरिकलमा धेरै प्रब्लमहरू गर्नुपर्ने हुन्छ, त्यतिखेर झन् मजा आउँछ क्या त्यो प्रब्लमहरू चाहिँ सल्भ गर्नको लागि, तपाईँहरूलाई क्लियरली बुझाइन्छ त्यतिखेर। अर्को ब्रेक इभेन पोइन्ट भन्ने हुन्छ है। ब्रेक इभन पोइन्ट भनेको चाहिँ यस्तो खालको पोइन्ट हो होइन, ठ्याक्क यो यसरी जाउँ प्रफिट हुन्छ तलपट्टि गयो भने। यो बजारतिर हजुरहरूले सामान किन्न जाँदाखेरि कहिलेकाहीँ याद गर्नुभयो होला नि, हाम्रो त ठ्याक्क मार्जिनै यति हो, ठ्याक्कै यति हो हाम्रो त, यतिभन्दा तल गयो भने त हामीलाई घाटै लाग्छ होइन हजुर, अह म त यो घटाउनै सक्दिनँ, हामीलाई घाटै लाग्छ, यति त हाम्रो मार्जिनै पर्छ भनेर भन्छन् नि। त्यो मार्जिन भनेको यो लाइन हो के, यो लाइन भनेको त्यो मार्जिन हुन्छ। त्योभन्दा तल गयो प्राइस भने घट्छ, त्योभन्दा बढीमा बिकाउन सक्यो भने प्राइस प्रफिटमा जान्छ है। अब ब्रेक इभेन पोइन्ट भनेको ठ्याक्कै यही पोइन्टलाई चाहिँ हामीले ब्रेक इभेन पोइन्ट भन्छौँ क्या। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि जतिमा हामीले म्यानुफ्याक्चर गरेको हो नि, ठ्याक्क जति कस्टमा हामीले म्यानुफ्याक्चर गरेको हो त्यति नै कस्टमा हामीले बेच्यौँ भनेको रेभेन्यू पनि त्यति नै आयो भने चाहिँ हामीले त्यतिखेर के भन्छौँ, ब्रेक इभन पोइन्ट भन्छौँ। त्योमा चाहिँ के हुने भयो त, total cost is equals to total revenue भन्नुपर्छ, C of X is equals to R of X हुन्छ, टोटल कस्ट र रेभेन्यू कस्ट। अब बुझ्नुभयो नि व्यापारीहरूले किन हामीलाई त मार्जिनै यति नै हुन्छ हजुर, अह हामी त घटाउनै सक्दैनौँ, घाटै लाग्छ हजुर भनेर भन्छन् नि, त्यो कारण चाहिँ यो हो के उनीहरू ब्रेक इभन पोइन्टभन्दा तल जान चाहँदैनन्। किन भन्दा ब्रेक इभन पोइन्टभन्दा तल जाने बित्तिकै त ऊ त के भयो त सिधै लसमा गयो नि त। अब घाटा खाएर त कसैले व्यापार त गर्दैन पक्कै पनि होइन। त्यसो भएपछि ब्रेक इभन पोइन्ट भनेको चाहिँ हामीले नर्मल लाइफमा युज गरिराखेको कुरा हो, त्यसलाई हामीले इङ्ग्लिसमा अथवा इकोनोमिक टर्ममा युज अहिले मैले भनिदिएको मात्रै हो के, खासमा हुन चाहिँ त्यहीको हो कुरा चाहिँ। अब चाहिँ हाम्रो अर्को हुन्छ डिमान्ड फङ्सन भन्ने हुन्छ। डिमान्ड फङ्सन र supply function they are inter related to each other होइन। अब त्यो कुरा चाहिँ एक आपसमा रिलेटेड हुन्छ के, कसरी हुन्छ भन्दाखेरि यो चाहिँ अब तपाईँले याद गर्नुभयो होला नि, इकोनोमिक्समा पनि पढेकै हुनुपर्छ। यो डिमान्ड फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि relationship between demanded quantity and the price of and cost function भन्छ। त्यो भनेको चाहिँ बजारमा हामीलाई जति आइटम ल्याउन भनिरहेको छ नि, जस्तै अब कुरा गर्नुपर्दा ल नेपालमा चाहिँ होइन बजारमा चाहिँ हामीलाई एउटा सर्टेन एउटा गाउँ छ, त्यो गाउँमा चाहिँ 100 केजी हामीलाई नुन ल्याइदिनु पर्यो भनेर भन्छ। यो भनेको ल्याइदिनु पर्यो भन्ने बित्तिकै यो डिमान्ड हो नि त।
अनि डिमान्ड भयो, योसँग रिलेटेड अब प्राइस कतिमा बेच्छ त्यो गाउँमा लगेर, कतिको डिमान्ड छ। डिमान्ड जतिखेर हाई हुन्छ नि, एकदम हाइली डिमान्ड भएको बेलामा चाहिँ मान्छेले के गर्छ भन्दा एकदम एकदम धेरै पैसा तिर्न पनि रेडी हुन्छ क्या। यस्तो खालको फङ्सनलाई चाहिँ हामीले डिमान्ड फङ्सन भन्छौँ। अब जस्तै हामीले यो तपाईँहरू सबैले थाहा पाएकै कुरा गर्नु पर्दाखेरि हामीलाई एकचोटि नाकाबन्दी चलेको थियो नि, हाम्रो नेपालमा नाकाबन्दी भएको टाइम तपाईँहरूलाई याद छ होला। त्यतिखेर चाहिँ पेट्रोल चाहिँ ठ्याक्कै हाम्रोमा सर्टेज नै भइसकेको थियो कि पेट्रोल चाहिँ हामीले नपाउने नै अवस्था थियो होइन। त्यतिखेर चाहिँ बजारमा हरेक बजारमा चाहिँ डिमान्ड एकदम बढी थियो कि हामीलाई पेट्रोल चाहियो, हामीलाई अब गाडी कुदाउन यहाँदेखि वहाँ जानको लागि पेट्रोल चाहियो यताउता भन्ने खालको कुरा थियो। त्यतिखेर चाहिँ मान्छेले के गरिदियो भन्दाखेरि जसले पेट्रोल सप्लाई गर्थ्यो नि, पेट्रोल ल्याउँथ्यो नि, त्यो मान्छेले महँगोमा बेच्न पायो कि। ल्याउनेले महँगोमा ल्यायो कि सस्तोमा ल्यायो थाहा भएन, तर यो डिलर बिचमा जुन एउटा लाइन हुन्छ नि, डिलरवाला पोइन्ट, त्यो पोइन्टले उनीहरूले जतिमा पनि बेच्न पायो कि। नर्मल्ली हाम्रो 100देखि 110 पर्ने पेट्रोललाई चाहिँ उनीहरूले 500मा पनि बेच्न पायो कि। प्राइस त्यसरी रिलेटेड टु डिमान्ड हुन्छ कि है, प्राइस बढ्न पनि सक्छ घट्न पनि सक्छ। अब त्यही कुरालाई हामीले अब जस्तै नुनको कुरा गरौँ है। नुन पनि अब खासमा त हामीलाई एकदम डेली चाहिने कुरा हो नि त, तर हेर्नुहोस् न 1 केजी नुनलाई जम्मा 20देखि 25 रुपियाँ पर्छ कि, प्राइस कति लो छ त्यसको कम्पेयर टु पेट्रोल के है। तिनीहरू सबै यो खासमा लिमिटेड मटेरियल हो नि त। पेट्रोल पनि एक दिन सकिनेवाला छ, नुन पनि यो संसारबाट एक दिन सकिने नैवाला छ, तर पनि पेट्रोल चाहिँ हामीलाई डिमान्ड बढी भएको हुनाले यसको प्राइस त्यसै गरी बढी छ। त्यसै गरी यसमा चाहिँ प्राइस बढी हुनुमा हाम्रो कस्ट फङ्सनमा भएको कुराहरूले पनि अलिकति एफेक्ट गर्छ है, र पनि यसको प्राइस चाहिँ कम्पेरिटिभली हाई छ। त्यसै गरी अब नुनको पनि डिमान्ड त बढी छ, तर यसको सप्लाई पनि बढी नै छ नि त, त्यसो भएपछि यसको भ्यालु कम छ, प्राइस कम छ। हो, यस्तो कुराहरूले चाहिँ हाम्रो प्राइसमा एफेक्ट गरिरहेको हुन्छ डेली लाइफमा है। अनि त्यसै गरी अर्को सप्लाई फङ्सन भन्ने हुन्छ, डिमान्ड फङ्सनसँगै रिलेटेड हुन्छ। सप्लाई फङ्सन भनेको चाहिँ यो चाहिँ कस्तो खालको फङ्सन हो भन्दाखेरि, अब यो सप्लाई फङ्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि अघि मैले जुन गाउँको कुरा गरेँ नि, गाउँमा 100 केजी सुन ल्याइदिनु पर्यो, के अरे नुन ल्याइदिनु पर्यो भनेर भनेको थियो नि, त्यतिखेर चाहिँ 100 केजी नुन उनीहरूले 30 रुपियाँ पर केजीमा बेच्यो भने यसैलाई हो क्या हामीले यो सप्लाई फङ्सन भन्ने। जहाँनिर चाहिँ मानिलिउँ क्यू क्वान्टिटीको, क्यू नम्बर अफ क्वान्टिटिजको हामीले आइटमहरू लगेर सप्लाई गर्छौँ, कतिमा त प्राइस पीमा सप्लाई गर्छौँ भने यही फङ्सनलाई चाहिँ हामीले के भन्छौँ त सप्लाई फङ्सन भन्छौँ है। यति नै थियो हाम्रो इकोनोमिक फङ्सनहरू। हामीले आज चाहिँ यो फङ्सन लिमिट्स एन्ड कन्टिन्युटी अन्तर्गतको च्याप्टरमा चाहिँ फङ्सनहरूको बारेमा चाहिँ डिटेलली पढेका छौँ है। टाइप्स अफ फङ्सन, जुनमा चाहिँ हामीले नर्मल म्याथमेटिकल फङ्सनहरू, अल्जेब्रिक फङ्सन र ट्रान्सेन्डेन्टल फङ्सनहरूको बारेमा हेरेका थियौँ। त्यसै गरी अर्को इकोनोमिक फङ्सनहरूको बारेमा पनि हेरेका थियौँ। बजारमा इकोनोमी रिलेटेड फङ्सनहरू जस्तै पैसा घटबढ कसरी हुन्छ, केही कुराको सामानको भ्यालु कसरी घटबढ हुन्छ, अनि डिमान्ड र सप्लाईको कुराहरू पनि गरेका थियौँ, ब्रेक इभेन पोइन्टको कुरा गरेका थियौँ, नाफा घाटाको कुरा गरेको थियौँ होइन। यसको न्युमेरिकलहरू चाहिँ हामीले नेक्स्ट सिरिजमा चाहिँ तपाईँहरूलाई प्रेजेन्ट गर्नेछौँ। यति भन्दै आजको सिरिजबाट चाहिँ तपाईँहरूबाट नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्छौँ है। आफू प्र्याक्टिस गर्ने बेलामा चाहिँ तपाईँहरूलाई केही पनि प्रब्लम आयो भने बिजनेस म्याथमेटिक्स मात्रै होइन, 12को हरेक सब्जेक्टको, अझै 12को पनि भन्दिनँ म, हरेक सब्जेक्ट भन्दा पनि 12को हरेक फ्याकल्टी, 11को हरेक फ्याकल्टी, अझै 11 12 पनि भन्दिनँ है, ग्रेड 6देखि पिएचडीसम्म हरेक लेभलको हरेक फ्याकल्टीको कुनै पनि एकाडेमिक प्रब्लमहरू, क्वेसनहरू अथवा यस्तो क्वेसन सल्भ गर्ने बेलामा केही प्रब्लम आयो भने चाहिँ तपाईँहरूले हामीलाई त्यो क्वेसन चाहिँ ड्रप गर्न सक्नुहुन्छ। ड्रप गर्नको लागि चाहिँ नम्बर रहेको छ 9849595895। हामीलाई तपाईँहरूले प्रब्लम पुर्याउनुहोस्, हामी तपाईँलाई सोल्युसन पुर्याउँछौँ है। ल, यति भन्दै आज चाहिँ म बिदा माग्न चाहन्छु। नेक्स्ट सिरिज हाम्रो यही प्लेलिस्टमा नै छ, ठ्याक्क नेक्स्ट सिरिजमा नै चेक गर्नु होला भन्दै।